नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन गर्छ भन्ने कुरामा हामी उपत्यकाका विभिन्न क्याम्पस र केन्द्रीय समितिभित्र रहेका साथीहरू हामी विश्वस्त छैनौँ र नजिकै गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको अवस्था छ। हिजो पार्टी फुट्दै गर्दा हामी प्रजातान्त्रिक हुँदा चुनाव लड्यौँ र लड्दै लड्दै म 3 चोटि सभापति लडेर पशुपतिमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएँ। 65 सालपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको अवस्था छैन। हिजो पनि यही केन्द्रीय समितिले त्रिभुवन विश्वविद्यालयसँग रञ्जित कर्णले नेविसङ्घको पूर्व अध्यक्षले गएर सहमति गरेर जुन उमेरको हकबन्दी लाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न खोज्यो, उमेरको हकबन्दी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा एकपटक लाउनुहुन्न र दोस्रो पटकदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उमेरको हकबन्दी लाउँदा कलेजमा व्यवस्थित हुँदै जान्छ र सिस्टमले चल्छ र यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उमेरको हकबन्दी लाउनु हुँदैन भनेर हामी उपत्यकाको त्रिचन्द्र, शङ्करदेव, पशुपति, पाटन लगायत सबै क्याम्पसका अध्यक्षले एउटा मुभमेन्ट गऱ्यौँ। दाइका आएर भेटे पनि यो प्रचण्ड मान्दै मान्दैन भन्नुभयो हजुरले। त्यति बेला प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो। तसर्थ हामीले मुभमेन्ट गर्दै गयौँ। नेविसङ्घको र केन्द्रीय समिति र जिल्ला र उपत्यकाको क्याम्पसको बिचमा कन्फ्लिक्ट बढ्दै गयो र स्वतन्त्र अन्तर्गत नेपाल विद्यासङ्घको अध्यक्ष आफैले नयनसिंह महरले मलाई अन्तिम अवस्थामा उपत्यकाको हामी नोमिनेसन गर्ने, अब चुनाव गर्नुपर्छ हजुरले भनिसकेपछि हामी चुनाव गर्न लाग्यौँ, टिकट फाइनल गर्न थाल्यो आफ्नो क्याम्पसमा। त्यति बेला नेपाल विद्यासङ्घको अध्यक्षले अब काठमाडौँमा सबै क्याम्पस चुनाव स्विप हुने भयो र चुनाव रोक्नु पऱ्यो भनेर ऊ आफैले भन्यो। आजसम्म मेरो मोबाइलमा उहाँले पठाउनु भएको एसएमएस सुरक्षित छ। नेपाल विद्यासङ्घको अध्यक्ष नयनसिंह महरले त्यति बेला यो चुनाव रोक्नु पऱ्यो भन्नुभयो उहाँले। फेरि हामी चुनाव गर्नु पऱ्यो, अब लाग्नेलाई चुनाव गर्ने, पार्टी साथलाई भेटिरहेको छौँ, चुनाव गर्नुपर्छ भन्नुभयो। हामी आफ्नो ढङ्गले डिक्लेयर गर्न थाल्यौँ क्याम्पस क्याम्पसमा भन्यौँ र उहाँले फेरि चुनाव रोक्नुपर्छ भन्नुभयो। उहाँको आफ्नो विशुद्ध व्यक्तिगत स्वार्थको कारणले मात्र। र हाम्रो पार्टी साथलाई चाहिँ आग्रह अनुरोध के हो भने उसले त्यति बेला स्वतन्त्र विद्यार्थी टिकटै बाँड्न सकेन काठमाडौँमा अवस्था त्यो। अहिले हजुरले हामीले आग्रह के गर्यौँ, नेपाल विद्यासङ्घको हजुर पूर्व अध्यक्ष, यत्रो इतिहास बोकेको मान्छे, यहाँ सबै नेपाल विद्यासङ्घको केन्द्रीय समितिले काठमाडौँमा हिजो अधिवेशन हुँदा म आफैले सबै कुरा म्यानेज गरेर चाहिँ व्यवस्थित ढङ्गले महाधिवेशन गरेँ, म गर्छु। पार्टीले केही गर्न नगर्दा नि सक्दैन, केही गर्दा भन्दा नि यहाँको उपत्यकाको साधन स्रोत प्रयोग गरेर म महाधिवेशन गर्छु, त्यसलाई मलाई समस्या भएन। र नेपाल विद्यासङ्घको केन्द्रीय समितिले आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत स्वार्थ पुरा गर्ने नाममा कलेजमा आफ्नो बार्गेनिङ गर्ने चाहिँ शैक्षिक नीति कता गएको छ, कतिलाई कसैलाई केही मतलब छैन, केवल आफ्नो आयु मात्र लम्बाउने नियत भएको हुनाले हजुरलाई चाहिँ स्पष्ट यो नेपाल विद्यासङ्घको केन्द्रीय समितिको म्याद थपिदिनु भएन। र पार्टीको नेताहरू बसेर कसलाई बनाउने, जसलाई बनाओस् एबिसिडी हामीलाई सरोकार भएन र त्यसले एउटा निष्कर्ष निकालिदिने एउटा केन्द्रीय कमिटी बनाइदिनु पर्यो भन्ने हाम्रो आग्रह। र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको कुरामा हिजो म 65 सालमा सभापति लड्दा मैले 32 भोटले चुनाव जितेँ। त्यति बेला अखिल पनि थियो, क्रान्तिकारी पनि चुनाव लडेको थियो। शङ्करदेवको त्यही 60-62 भोटले चुनाव जित्यो शुभरामले, त्रिचन्द्रको 40 भोटले विनयराम भट्टले चुनाव जित्यो। अवस्था हिजो त्यो थियो भने आज 10 वर्षपछि ब्याक हुँदै आउँदा गर्दाखेरि नेपाल विद्यासङ्घको केन्द्रीय समितिले उपत्यकाको कुनै क्याम्पसमा एउटा सदस्यता काटेको छैन, एउटा कार्यक्रम गरेको अवस्था छैन। नेपाल विद्यासङ्घको अध्यक्ष गएर त्यहाँको चाहिँ क्याम्पसको एउटा चाहिँ न स्वागत कार्यक्रम गरेको छ, न कुनै कार्यक्रम गर्ने गरेर नेपाल विद्यासङ्घको केन्द्रीय समिति पुगेको अवस्था छ। आज अखिल र क्रान्तिकारी मिलेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मर्ज गरेर लड्दैछ र हामीभित्र तिक्तता व्यापक छ। आफआफ्नो मालिकको अनुसार निर्णय गरेर आफआफ्नो गतिविधि गरिरहेको अवस्था छ। किन भन्दा केन्द्रीय समितिभित्र आफआफ्नो ढङ्गले म्यानिपुलेट गरेर खेल्ने र खेलाउने प्रयत्नहरू भइरहेको हुनाले आज क्याम्पसको उपत्यका क्याम्पसको अवस्था दयनीय छ। दाइ यहाँ पशुपतिको रमेश खड्काजी पनि हुनुहुन्छ, मिनमोहनको गोपाल पनि छ, सबै छ दाइ। हजुरले बोलाएर हाम्रो पनि कुरा सुन्नुभयो संसदीय दलको कार्यालयमा, हामीले त्यति बेला नि स्पष्ट भन्यौँ। र मैले भने दाइ काठमाडौँको म पशुपति क्याम्पस मेरो त्यो घर अगाडिको क्याम्पस, मैले यो अवस्थामा आज स्वतन्त्र विद्यार्थी म आफै चुनाव जिताउन सक्ने अवस्थामा छैन। नेताले विद्यार्थी राजनीति बुझेकै छैनन्, अवस्था गम्भीर छ दाइ। क्याम्पसमा भर्ना नगरिकन, क्याम्पसमा चाहिँ नमिलाइकन आफू आफै अब चुनाव लड्ने स्वतन्त्र विद्यार्थी युनियनको सभापति सचिव चाहिँ लड्ने भनेको समाज अब चाहिँ हिजो जो स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ सदस्य लड्न लागेका मान्छेहरू थिए ती बिचको आफ्नो प्रतिस्पर्धा छ र सबै गुटले चलाएको छन्। कोही कुन्दनका मान्छे छन्, कोही दिपक भट्टराईका मान्छे छन्, कोही मनोज वैद्यका मान्छे छन्, कोही नयन सिंहका मान्छे छन्, कोही शरद थापाका मान्छे छन्, कोही ऋषिकेशका मान्छे छन्। यो ढङ्गले क्याम्पसको अवस्था दयनीय छ र हाम्रो लिडर्स निड र रिजल्ट भन्ने कुरा हो दाइ, मेरो चाहिँ परिणाम चाहिन्छ। र यो अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्यो भने पनि काठमाडौँको कलेज स्विप गर्छ र यो केन्द्रीय महाधिवेशन समितिले चाहिँ यो महाधिवेशन गर्छ। नयनसिंह महरको केन्द्रीय कमिटी यो जसरी काठमाडौँ मैले भने त यत्रो साथीहरू हुनुहुन्छ, काठमाडौँको मैले इभन मेरो पशुपति क्याम्पस जिताउन पनि मलाई एकदमै मेहनत गर्नुपर्ने अवस्था छ। त्रिचन्द्र केका अध्यक्ष यहीँ हुनुहुन्छ, विवाद बनाइदिएछ, उसले चिठी लेखेर दिन्छ, क्याम्पसको केटा आफू आफै जितेछन्, टाउको फुटेर घाइते भयो, हजुर गएर भेट्नुभयो, अर्को जेल पऱ्यो, आफ्नो आफ्नै लडाइदिइरहेको अवस्था छ प्रत्येक क्याम्पसमा। त्यो
लडाइँ त आफ्नो बन्द गराउनु पऱ्यो, आफ्नो लडाइँ त बिचको यो त यहाँको नेतै हो, तिमी किन आउँछ?
अब दाइ मैले भने नि अब मिलाउन लाग्यो, प्ले गरिदिन्छ, खेलिदिन्छ, बाँडिदिन्छ होइन।
के गर्छ म सुनि
विद्यार्थी केन्द्रीय समितिलाई अब चाहिँ म्याथ थपिदिनु भएन, यो क्या म्याथ थपिदियो भने यसले बर्बाद बनाउँछ। एउटा कुरा स्वतन्त्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न पार्टीले 1 रुपियाँ पैसा दिनु पर्दैन दाइ। म काठमाडौँ जिल्लाको अध्यक्ष दाइ, यो यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि लुटेर ल्याएछ। मैले व्यवस्थित ढङ्गले हजुरलाई स्पष्ट ढङ्गले देखाएर काठमाडौँको महाधिवेशन 12 महाधिवेशन 1 रुपियाँ पार्टीले पैसा दिनु पर्दैन, व्यवस्थित ढङ्गले महाधिवेशन गरेर ती साथीभाइलाई जिल्ला भर्खर जिम्मा मेरो हो दाइ।
एउटा कुरा के भने नि, अब केन्द्रीय समितिको मिटिङबाट जुन निर्णय हुन्छ के भन्छ छैन, केन्द्रीय समितिको निर्णय के हुन्छ त्यही हो। केन्द्रीय समिति अब राख्दिन्छु तपाईँहरूले भनेको छ। ठिक छ।
हस् हस् हस्, हजुरले गम्भीरताका साथ हेरिदिनु पऱ्यो। यो तपाईँको इज्जत प्रतिष्ठा, यो नेपाल विद्यार्थी सङ्घ बर्बाद होला भन्ने चिन्ता हजुर। हामी त पाइने कुरा पाइसक्यो भइसक्यो हजुर, के गर्नु छ। क्याम्पसको इकाइ अध्यक्ष यहीँ छन् सबैजना। ए रमेश एकछिन छोडिदिनु त।
ए आइज न औ, टोली आऊ, टोली आऊ।